साँच्चै भन्दाखेरि एजेन्डा थुप्रो अहिले सिमिलरै छ सबैको, शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरू र अहिलेको मूल एजेन्डा भनेको यहाँका स्ववासीहरूको लालपुर्जा नपाएकाहरूलाई लालपुर्जाको पहल गराइदिनेको लागि नीति निर्माण गर्ने ठाउँमा जानु जरुरी देख्यो। र अहिले जुन किसिमको भूमिको मुद्दा उठाएर चाहिँ भूमि संरक्षण गर्नुपर्छ र संस्कृति सभ्यताहरू जगेर्ना गर्नुपर्छ, आत्मनिर्भरताको लागि उत्पादनशील भूमिहरू संरक्षण गर्नुपर्छ भनेर म 10 वर्ष अगाडिदेखि लागिरहेको थिएँ। र त्यसको अधिकार प्राप्तिको लागि पनि मुद्दा लड्दाखेरि पनि सरकारले चाहिँ जितेपछि पनि अधिकार नदिएको हुनाले चाहिँ अब चाहिँ नीति निर्माण गर्ने ठाउँमा हामी आफै स्वयं जानुपर्छ र त्यो ठाउँमा आवाज उठाउनुपर्छ। जुन संसदमा र उठाउने र सडकमा उठाउने धेरै फरक हुँदो रहेछ। सडकमा हजारजना उफ्रिनु र संसदमा एकजनाले बोल्नु बराबर हुँदो रहेछ। त्यही भएको कारणले नेतृत्व, सामूहिक नेतृत्वको निर्माण गरेर चाहिँ यसपालि हामीले चाहिँ साझा चुनाव चिन्ह लौरो लिएर आएको छौँ र जनताको यो मत परिवर्तनले नै यो देशको अवस्था र जनताको अवस्था परिवर्तन हुन्छ भनेर हामी लागि परेका छौँ र मतदाताले पनि विकल्प खोजिराख्नु भएको छ। यो विकल्प यो यति सक्षम युवाहरूलाई चाहिँ अब अगाडि बढाएर, इमान्दार युवाहरूलाई अगाडि बढाएर चाहिँ अब यो हामी लागिसकेका छौँ। त्यही भएको कारणले हाम्रो मेन उद्देश्य भनेको अहिले जति पनि व्यवस्थाहरू परिवर्तन भए देश र जनताको अवस्था परिवर्तन नभएको हुनाले अब जति संवैधानिक अधिकारहरू जनतालाई दिलाउनु पर्ने हो त्यति मात्र दिलाउन सके पनि जनता खुसी हुन्छ भन्ने लाग्छ। यो जुन मौलिक हकहरू छन्, शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरू, घाँसबासका कुराहरू, सम्पत्तिका हकहरू सबै कुरा छ, तर इम्प्लिमेन्ट गराउने लिडरको कमी भएको हुनाले यसपालि नयाँ सोच, नयाँ विचार र नयाँ मेकानिजममा युवाहरूलाई अगाडि बढाएको छौँ। जनताले विश्वास गर्नुहोस्, अब यसपालि हामीलाई मत दिनुहोस्। यो मङ्सिर 4मा चारै छाप लौरोमा मतदान गर्नुहोस्। यो देशको अवस्था र जनताको अवस्था परिवर्तन हुने भन्न चाहन्छु म। धन्यवाद।